अवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि। छाला खेल्छु छाला माया झ्याक्नेहरूको बाँच्ने अधिकार छैन, यो अपराधी हुन्।
जुन राज्यले सीबीआईले उसलाई पक्राउ गर्यो नि त्यो गलत छ। नेपालमा कानुन कस्तो छ भने पहिला थुन्छ अनि सुन्छ। म दुर्गा प्रसाईलाई पक्राउ जुन गर्यो नि त्यो केपी शर्मा ओलीले गरेको होइन नि दुर्गा प्रसाईलाई पक्राउ, त्यो चाहिँ देशको कानुनले गर्यो।
कसले गर्यो त? सत्ता परिवर्तन गर्छु भनेर हिँडेका दुर्गा प्रसाईलाई जनताले पनि साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो हेर्नुहोस् हजुर, एमाले कसैले पनि सक्दैन।
नेकपा एमालेलाई कसैले हल्लाउन सक्ने छैन। अहिलेको समीकरणलाई कसैले हल्लाउन सक्ने छैन।
गलत छ। कसरी गलत छ?
कसरी गलत छ भने इस्यु त उठ्यो कि अब केपी शर्मा ओली दोषी कि दुर्गा प्रसाई दोषी, दुईजनामा एकजना दोषी त देख्यो नि। अनि कुन केपी शर्मा ओलीलाई भने हो क्या? झापा जिल्लाको फलाना नम्बर वडाको फलानाको छोरो फलानाको नाति फलानु देशको प्रधानमन्त्रीले यति रकम चाहिँ होइन फलानु ब्याङ्कमा राखेको भनेर 32 अरब रुपियाँ चाहिँ फलानु ब्याङ्कमा राखेको भनेर आएको त होइन नि यो।
होइन, तपाईँको भनाइ चाहिँ अर्कै केपी ओलीको पो हो कि भनाइ हो तपाईँको?
अनि होइन त्यो इस्यु उठ्यो नि जब जनमानसमा, राष्ट्रिय इस्यु उठिसकेपछि तपाईँको त्यो जवाब त दिनु पर्ला नि उहाँले।
को सही को गलत? केपी ओली भन्ने कुरा फलानु यही व्यक्ति हो भनेर प्रमाणित गर्न सकेनन् दुर्गा प्रसाई।
तपाईँले यसो गर्नु पर्यो हजुर, जनताले इस्यु उठाउन पाउँछ, नेताले भ्रष्टाचार गरेकै छ, दरबार बनाएकै छन्, रोल्पाबाट झरेकाले नि बनाए, झापाबाट झरेकाले नि बनाए, खाली खुट्टा आएका मसँगै राजनीति गरेका मान्छेहरू होइन ले चाहिँ तपाईँको भ्रष्टाचार गरेकै छन् होइन।
अब केपी ओलीले भ्रष्टाचार त गरे, कम्बोडियामा 32 अर्बको लगानी लगाए, तर को केपी ओली हो भन्ने कुरा प्रमाणित भएन यहाँनिर।
तपाईँ मैले सर म केपी होइन नि, होइन कुन चाहिँ केपी ओलीले गर्यो त क्या, उसका त तीन पुस्तै होलान् होइन। त्यत्तिकै हावामा जनतालाई भ्रम छरेर होइन त्यो स्टन्टबाजी गर्न मिल्दैन।
ए भनेपछि दुर्गा प्रसाईको कमजोरी भन्ने यहीँनिर हो।
उहाँले के गर्न पाउनुहुन्छ थाहा छ? त्यो एउटा मिडियामा आउनलाई, लाइटमा आउनलाई गरिबको मुद्दा उठाएको, गरिबको उठाएको मैले हो हजुर। यस कुरामा चाहिँ म दुर्गा प्रसाईलाई यस भन्छु, के हुनु पर्थ्यो भने
अब यहाँनिर छ नि, अब ठिक छ, केपी ओलीको त नाम त आयो, तर कुन केपी ओली हो भन्ने कुरा अहिलेसम्म प्रमाणित भएको छैन।
तपाईँले केपी
तर केपी दुर्गा प्रसाईलाई चाहिँ साइबर सम्बन्धी मुद्दा हाल्ने व्यक्ति कुन चाहिँ केपी ओली हो त?
अब अर्को तपाईँले सोधेको प्रश्न अन्तै लैजाउँ है म, अनि तपाईँको त्यो जवाब दिउँला है त म। केपी शर्मा त्यति लाटो मान्छे हो, दुर्गा प्रसाई जस्तो लाटो हो?
अनि कुन चाहिँ केपी शर्मा, कुन चाहिँ केपी शर्मा कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेर्दै जानुहोस् है, त्यही मैले भने त कुन चाहिँ केपी शर्मा ओली भने हो?
त्यही त नि, त्यही प्रमाणित भएन भनेको हामीले पनि।
झापा जिल्लाको फलानु वडाको फलानाको नाति फलानाको छोरो देशको हाल प्रधानमन्त्री भने हो कि तिन पुस्ते त्यहाँ होला होइन?
तिन पुस्ते त होला, तर निक्लिएन बाहिर।
यो देशमा त भाषा त मिलाउँछन्, केपी शर्मा ओलीको सिग्नेचर मिलाउन कुन गाह्रो भयो होइन? यहाँ चाहिँ तपाईँको दुर्गा प्रसाईले गरिबको क्यास उठाउन खोजेको त्यो सम्भव छैन। दुर्गा प्रसाई आफूले खनेको खाल्डोमा आफै पर्छन् होइन। उनले केसम्म भन्न सक्छन् भने नि देश भ्रष्टाचारमा गएको छ, सबै पार्टीका नेताले भ्रष्टाचार गरेको छन्, यिनको सम्पत्ति छानबिन हुनुपर्छ, न्यायाधीशको सम्पत्ति छानबिन गर्नु पर्यो। यहाँ त्यो इस्यु त उठाएनन् नि दुर्गा प्रसाईले,
भनेपछि पछाडि हिरालाल सरको भनाइ चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा राजनीतिक बेस बनाउँदैछन्,
त्यो बेस बन्दैन, बन्दैन।
यसरी बन्दैन। यहाँले अघि भन्नुभयो नि, जुन दुर्गा प्रसाईलाई अहिले सिआइबीले पक्रेर हिरासतमा राखेको छ त्यो गलत हो भनेर भन्नुभयो, कसरी गलत हो त्यो पनि भन्नु।
त्यो गलत चाहिँ के हो थाहा छ? त्यो कसरी गलत हो भने नि नेपालमा कानुन कस्तो छ भने पहिला थुन्छ अनि सुन्छ। म दुर्गा प्रसाईलाई पक्राउ जुन गर्यो नि त्यो केपी शर्मा ओलीले गरेको होइन नि दुर्गा प्रसाईलाई पक्राउ, त्यो चाहिँ देशको कानुनले गर्यो।
कसले गर्यो त?
तर त्यो सिआइबी जुन छ नि, सिआइबी भन्नेले पक्राउ गर्यो।
कुन कानुनले गर्यो?
म यसमा चाहिँ मेरो विरोध कहाँनिर हो भने नि पहिला सुन्नु पर्यो कि हजुर, अनि पो थुन्नु पर्यो।
सुन्नुभयो, सुन्नुभयो।
पहिला उसलाई अनुसन्धान गरिसकेपछि त यो कारणले तँलाई हामी यसरी चाहिँ थुनेर अनुसन्धान गरौँ भनेर चिठी खोइ, त्यो चिठी चाहियो नि।
पक्राउ पुर्जी बिना नै पक्राउ गरियो भनाइ उनीहरूको।
झ्याप्पै जाने गुन्डा पारम अनि मान्छे सम्हालेर थुन्ने, त्यसको मानव अधिकार खोइ, मानव अधिकारको पनि हनन भयो भने यो देशको कानुनको कुरा गर्दैछु है म, बुझ्नुहोस् है। यहाँ दुर्गा प्रसाई मात्रै होइन, यहाँ सारा मान्छेलाई उसको कुरै नसुनिकन ल्याएर थुन्न मिल्दैन, मिल्छ?
अनि अर्को कुरा, हाई प्रोफाइलको मान्छे भयो भने हत्कडी लाउँदैन, एउटा गरिबलाई समात्यो भने हत्कडी लाएर लान्छ होइन। यो पुलिस प्रशासनको गलत छ, हेर्नुहोस्, यो कानुन फेरबदल गर्नुपर्छ।
जस्तै दुर्गा प्रसाईले भन्दैछन् यो सत्ता परिवर्तन गरेर छाड्छु भनेर एउटा उनको अडान छ।
त्यो सत्ता परिवर्तन गर्न म दुर्गा प्रसाईलाई म समर्थन गर्छु।
जस्तै अब सत्ता परिवर्तन गर्छु भनेर हिँडेका दुर्गा प्रसाईलाई जनताले पनि साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो हेर्नुहोस् हजुर, एमाले कसैले पनि सक्दैन।
एमाले कसैले पनि सक्दैन। किन यसरी लागि परिरहेका छन् त दुर्गा प्रसाई सत्ता परिवर्तन गर्छु भनेर?
तपाईँको एमालेको सुन्नुहोस्, एमालेको सङ्गठन दरिलो छ, सहकारी 80% एमालेको 80% होइन, कर्मचारी उनीहरूकै हुन् होइन, ब्याङ्कका कर्मचारी एमालेकै हो, बुझ्नुभयो।
80%। ब्याङ्कका कर्मचारी कि ब्याङ्क नै एमालेकै हो भन्नु खोज्नु?
ब्याङ्क नै एमालेको पनि हो। राष्ट्रिय सहकारी ब्याङ्कदेखि लिएर तपाईँको लघुवित्त संस्थादेखि लिएर सहकारीदेखि लिएर होइन, तपाईँको राष्ट्र ब्याङ्कदेखि लिएर राष्ट्र ब्याङ्कै एमालेको नि।
राष्ट्र ब्याङ्क नै एमालेको।
अनि को छ त अहिले राष्ट्र ब्याङ्कमा? एमालेकै छन्।
सबै कल कारखानाहरू, सबै यो व्यापार बिजनेसहरू सबै एमालेको भनिसके पछाडि यो देश कसरी चल्ला त?
अब तपाईँले अहिले देशमा प्रधानमन्त्री को छ?
एमाले।
एमाले होइन त? मुख्यमन्त्रीहरू को छन्?
एमाले।
काङ्ग्रेस एमाले मिलेको छन्। यो देशमा प्रतिपक्ष नै छैन सर,
प्रतिपक्ष त को छ त? बिचरा साना साना दलहरू छन्, अर्थै छैन।
ती दलको अर्थै रहँदैन। प्रतिपक्ष नभएको देशमा पनि सङ्घीय लोकतान्त्रिक गणराज्य हुन्छ
होइन, हामीले चाहिँ पहिला राजा के अरे राजा फाल्यौँ, 62-63को आन्दोलनमा आन्दोलन गरेरै जनआन्दोलन गरेर राजा फाल्यौँ।
हो?
पछिल्लो समय राजाको अलिकति कमी भएको हो कि महसुस, राजाको महसुस गर्न थाल्दैछन् जनताले।
त्यो होइन हजुर, त्यो होइन।
के हो त?
तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यको संविधानले के बोल्छ भने राजतन्त्रको परिकल्पना गर्दैन, गणतन्त्रमा राजा हुँदैन होइन। त्यो राजा कम्युनिस्ट चाहिँ राजावादी हो, राजा हुन्, कम्युनिस्ट राजा हुन्।
कम्युनिस्ट राजा हुन्।
जस्तो तपाईँलाई महेन्द्र सरकारको उदाहरण दिउँ है म। यहाँ तपाईँको 13 सालमा बागमती दुन भनेर खडा गरेर तपाईँको अहिले पनि मकवानपुरमा त्यो अफिस छँदैछ है।
छ।
अनि उहाँले 9 पाती मकैको बिउ, राजा महेन्द्रले 9 पाती मकैको बिउ, एकल गोरु र तपाईँको 3 मोर दाम त्यो कर लिएर तिरोभरो लिएर अनि चितवनको बस्ती बसालेको। त्यस्तै पूर्व सेनाहरूलाई सिमाना सिमानामा भूतपूर्व सेनालाई जग्गा जमिन दिएर राखेको कम्युनिस्ट राजा महेन्द्र थिए हो।
पछिल्लो समय आम जनताले पनि क्या हामीले 62-63को आन्दोलन गरेर राजा फाल्यौँ, तर फाल्न नहुने रहेछ, अहिले पश्चाताप गरेको अवस्था हो कि भन्ने एउटा केही।
आम नेपाली जनताको बुझाइमा तपाईँको पहिला पञ्चायती कालमा 8,000 ऋण छ, अब अहिले कति छ थाहा छ ऋण? 81,000 छ, तपाईँको 86,000 पुग्यो अझ होइन।
86।
अझ यो सरकारले कति पुर्याउनु ठेगान छैन होइन। तपाईँको दुर्गा प्रसाईलाई पक्राउ गर्नु त जुन तरिका छ नि त्यही गलत थियो के सर। किन गलत थियो भने सुनेर थुन्नुपर्ने होइन, थुनेर सुन्ने नेपालको कानुन यो परिमार्जन गर्नुपर्छ। दुर्गा प्रसाईको कुरा होइन, यहाँ आम नेपाली जनतालाई एउटै इक्वलको कानुन लाग्नुपर्छ क्या। यहाँ त कानुन तपाईँ तिनवटा बनाउनु पर्ने भयो, उच्च लेभलकोलाई एउटा, पक्रो कि अस्पताल लगिहाल्ने एउटा कानुन बनाउनुहोस्, अनि मध्यम वर्गलाई एउटा बनाउनुहोस्, निम्न वर्गकोलाई जेलमा हाल्नुहोस्, कोच्नुहोस्, त्यहीँ मारिदिनुहोस्, उसको मानव अधिकार छैन। यो नेपालमा तिनवटा कानुन बनायो, यो नेपालमा संविधानै छैन हजुर।
छैन।
त्यो संविधान त आफू बच्नलाई बनायो, अहिले प्रचण्डलाई कसैले छुन सक्छ त? सक्दैन नि। केपी शर्माले छुन सक्छ? सक्दैन नि। सक्छ? सक्दैन।
राजा हटाएकै यिनीहरू राजा बन्नलाई हो त?
अहिले छोटे राजा धेरै छन्, ओरामा छोटे राजा, राजै राजा।
वडादेखि केन्द्रसम्म नै छोडे राजाहरू।
सुन्नुहोस् है, एउटा सानो छोटकरीमा एउटा कविता भनिदिउँ म, कविता जस्तो। राजै राजा चारखण्डे राजा, राजै राजा चारखण्डे राजा, कोही पिरके राजा कोही खोयाबिरके राजा, कोही पिरके राजा कोही खोयाबिरके राजा। अब यहाँ एमालेको जुलुसमा के भयो थाहा छ? यहाँ अस्ति देख्नुभयो रक्सीको बोतल पो देखाइरहेको थियो, अब भयो अब दरबार मार्गमा।
के भयो? दरबार मार्नु।
अनि त्यस्तो जुलुस, अब जो सत्तामा छ उही जुलुस गर्छ, के हो के हो यो? नेपाली जनता दिग्भ्रमित छन्। आम नेपाली पिपल्सहरू झन् अझ सहर बजारमा बस्ने त एकदम पीडित छन्, थाहा छ? गाउँमा बस्ने भन्दा सहरमा बस्ने पीडित छन्।
जनतालाई भनिसके पछाडि थाक्नामा सुताइरहेका छन् होइन।
हो हो हो, यो संविधानले नेपाली जनताको हक पनि छैन, अधिकार पनि छैन, इज्जत पनि छैन। अब तपाईँ 46वटा कर तिर्नुपर्छ सर, तपाईँले 46वटा कर तिर्नुपर्छ, बुझ्नुभयो? 9वटा परिचय पत्र बोक्नुपर्छ तपाईँलाई, थाहा छ?
अब हामीले अघि कुरा गऱ्यौँ नि, यो छोटे राजाहरू मात्रै छन्, वडादेखि माथि केन्द्रसम्म नै छोटे राजाहरू छन् भन्ने कुरा गऱ्यौँ।
हो,
अब यी छोटे राजाहरूभन्दा यो हजारौँ राजाहरूभन्दा एउटै राजा ठिक हुन् कि भन्ने कुरा पनि आइरहेको छ।
त्यो यस्तो सर, सङ्घीय लोकतान्त्रिक गणराज्यमा के हुन्छ भने हजुरको गणराज्य भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउने हो कि हजुर। यहाँ त उल्टो कर लगाइदिएर होइन, तपाईँ बिहा गर्नुहोस् कर तिर भन्छ, सुहानी बिहा गर्दा नि कर तिर भन्छ, बच्चा जन्मायो कर तिर भन्छ होइन, अनि मरिसकेपछि नि कर तिर भन्छ होइन, अनि मरेको लास नि कर उठाउँछ।
मरेको लाससँग पनि कर उठाइरहेको छ।
अनि करै कर, 46वटा कर तिर्ने मुलुकमा युवा बस्छ हजुर। खोइ युवालाई रोजगार, खोइ शिक्षा फेरि, खोइ स्वास्थ्य फेरि,
भएका कल कारखानाहरू बेचेर पनि खाए।
बेचेर खाए होइन। अब बेचेर पनि त्यो पनि कस्तो, अझ उही हिरो के। तपाईँ पहिला जनता बन्न सिक्नु पर्यो। तपाईँ अब यहाँ पर्सि भोट माग्ने बेला हुन्छ, आएर घर घरै।
होइन, यी नेताहरूले भन्छन् राजा किन चाहियो भन्छन्, यिनीहरू दशकौँदेखि एउटा पार्टीको राज्य चलाएर आइरहेका छन्।
राजतन्त्र भनेको अर्कै विषयवस्तु हो। राजतन्त्र भनेको तानाशाह हुन्छ है, त्यो राजै तानाशाह होइन होइन, त्यो सिस्टम तानाशाह हुनु भएन कि हजुरको।
के लाग्छ त यहाँलाई चाहिँ अब राजा राजतन्त्र फर्केको राम्रो कि अथवा यही तन्त्र राम्रो के हो?
होइन नि, मैले अहिले के भने नि, सङ्घीय लोकतान्त्रिक गणराज्य भनेको योभन्दा अर्को राम्रो व्यवस्था छैन। यो व्यवस्थाले गर्नु पर्थ्यो के भने नि, जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु पर्थ्यो क्या होइन।
तर यो त सम्भव नै देखेन नि, अब जनताले पत्याउँदैन नि अब त।
त्यो अनि अहिले चाहिँ तपाईँको भन्छ धर्मको बारेमा थोरै कुरा गर्नु हुन्छ, धर्म जातिको बारेमा कुरा निकाल्नु हुँदैन होइन, त्यतातिर म जान खोजेको पनि होइन। तपाईँको के छ भने धर्मनिरपेक्ष राष्ट्र भन्छ नि, धर्मनिरपेक्ष राष्ट्र भनेको सबै धर्मलाई समान भनेको हो नि। तर यहाँ त्यो गाईलाई राष्ट्रिय जनावर मानिएको छ, अनि परापूर्वकालदेखि होइन भइरही आएका संस्कार संस्कृतिलाई होइन मान्यता दिनुपर्छ भन्छ। भने तपाईँले के बुझ्नु जरुरी छ भने यहाँ हिन्दू राज्य नै छ, कायम छ भनेर बुझ्नुपर्छ होइन। धर्मनिरपेक्ष राष्ट्र पनि छैन, धर्मनिरपेक्ष राष्ट्र पनि छैन र होइन, लोकतान्त्रिक सङ्घीय गणराज्य पनि होइन, यहाँ नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ भनेर बुझ्नुहोस्।
यस बनाउनलाई चाहिँ यी नेताहरूले
देश बनाउनलाई पहिला कानुनै बन्नुपर्छ क्या हजुरको, देश बन्न त कानुन बन्नुपर्छ।
होइन, देश बनाउनलाई त पहिला आफू नै सचिनु जरुरी छैन र?
तपाईँको नेपाली जनता छ नि अहिले रैती छन्, जनता छैन नि।
रैती छन्।
रैती जनता नागरिक फरक फरक पाटोहरू हुन्। कसैले एउटा हुम लगाइदिन्छ होइन, जस्तो लघुवित्तबाट ऋण ल्याउँछ, सहकारीबाट ऋण ल्याउँछ, तिर्नु पर्दैन भनेर एउटाले आवाज उचालिदिन्छ, अनि त्यो तिर्नु नपर्ने फेरि उसले ऋण खोजेर आउनु पर्यो होइन, फेरि ऊ पीडामा परेको उसले बुझ्दैन होइन। तपाईँ लघुवित्तको पैसा तिर्दिनँ भनेर सुख पाउनुहुन्न, सहकारीको ऋण तिर्दिनँ भनेर सुख पाउनुहुन्न। के हुनसक्छ थाहा छ? ब्याज मिना हुनसक्छ होइन। राज्यले चाह्यो भनेदेखि जस्तो डाक्टर बाबुराम भट्टराईले 30,000सम्म ऋण मिना गरेको थियो कृषि विकास ब्याङ्कको होइन, भनेको जस्तै राज्यले चाह्यो भनेदेखि गर्न सक्ने विषयवस्तुहरू हुन्छ। त्यो पनि ऋण त राज्यले दिएको हुँदैन, राज्यले तिर्दिनुपर्छ उसलाई, अनि मात्रै पाउने हो, हुइममा लाग्नु हुँदैन
तपाईँले भन्नुभयो बाबुराम भट्टराईले चाहिँ 30,000सम्म कृषि विकास ब्याङ्कमा मिना गर्दै भनेर भन्दै हुनुहुन्छ।
हो।
अहिले पछिल्लो समय दुर्गा प्रसाईले चाहिँ 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ भनेर भन्दै हिँडेका छन्।
त्यो हावा गफ हो, स्टन्टबाजी हो, त्यस्तो हुनै सक्दैन होइन। त्यो चाहिँ के हुन्छ भने राष्ट्र ब्याङ्क पनि, राष्ट्र ब्याङ्कले तपाईँको उनीहरूको त्यो लघुवित्तले पैसा तिरेन भने उनीहरू कालो सूचीमा पर्छ, 3 पुस्तासम्म कालो सूचीमा पर्छ। अनि
भने पछाडि दुर्गा प्रसाईले जुन एजेन्डा उठाएर हिँडेका छन् त्यो गलत छ।
त्यो उहाँको आफ्नो व्यक्तिगतमा के होला उहाँलाई सोध्नुहोस्, कानुनले उहाँलाई क्षम्य दिँदैन त्यो।
तर जनताले चाहिँ दुर्गा प्रसाईले उठाएको एजेन्डा ठिक छ भनेर भनिरहेका छन्।
त्यो रैतीहरूले गर्ने हो, जनताले होइन।
रैतीहरू भनिसके पछाडि दुर्गा प्रसाईले जतिले सपोर्ट गरेका छन् सबै तीहरू रैतीहरू मात्रै
हो, त्यो ब्याङ्कको कर्जा खाएको मान्छे, ऋण लागेको मान्छे, अनि गुन्डा पाराको मान्छे यस्तोले गर्ने हो। त्यो देश कानुनले चल्छ कि हजुर।
होइन।
देशको राजनीति अहिले तपाईँको वक्ररेखाको थाहा छ है हजुरलाई, वक्ररेखाको स्थितिमा चलिरहेछ। जनताहरू महँगीको मारमा परिराखेको छन्, ऋणले चुर्लुमै डुबेको छन्। यो तपाईँको ब्याङ्करहरूले चाहिँ एउटा शोषण गरिराखेको अवस्था हो होइन। जनमानसमा पीडा, चिन्ता, वेदना है ले एकदमै गुमराह बनाइराखेको अवस्था हो होइन। कुनै पनि व्यापारीलाई राम्रो छैन, जनतालाई राम्रो छैन होइन। आम नेपाली जनमानसमा होइन भयावहको स्थिति सिर्जना भएको अवस्था छ। हो, यही अवस्थालाई मान्छेहरूले क्यास बनाउन खोज्छ। जस्तो सहकारीको पैसा राखेका मान्छेहरू, लघुवित्तका मान्छेहरूलाई कोही कसैले क्यास बनाउन खोज्दैछ क्या।
अब यो देश यतिकै नै चलिराख्ने हो कि अथवा केही सुध्रिन जरुरी छ कि अथवा के हो त, के लाग्छ यहाँलाई?
देश सुधार्ने भनेको तिनवटा विषयवस्तुले सुध्रिन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
कसरी ल भन्नु?
त्यो चाहिँ एकदमै प्रशोधित के सङ्लो पानी जस्तो बगेको हुनुपर्छ। मलाई त लाग्ने छट्टै एउटा कुरा, मैले 2033 सालदेखि राजनीति गर्दाको अवस्थामा आजसम्म कोही कसैलाई जनतालाई राम्रो भएको देखेकै छैन।
त्यही त नि, यो तपाईँको पालाको राजनीतिको अहिलेको पछिल्लो समयको राजनीतिक हेर्दा के लाग्छ यहाँलाई, कतिको भिन्नता पाउनु भएको छ?
पहिलाभन्दा पहिला चाहिँ शोषण थियो, छुवाछुत थियो, दमन थियो, त्यो मुख्य पारा थियो, अहिले पनि हो त्यही नै। एउटा सिपाही 16 घन्टा ड्युटी गर्छ, उसले तलब पाउँछ कति थाहा छ? 28-30 हजार। तपाईँ एउटा सिपाहीलाई तपाईँ 1 लाख रुपियाँ तलब दिने देश बनाउनुहोस्, 1 लाख रुपियाँ तलब दिने देश बनाउनुहोस्, उसले गल्ती गर्यो, भ्रष्टाचार गर्यो भने हातै काट्ने कानुन बनाउनुहोस् न, एउटा हातै काट्ने कानुन बनाइदिनुहोस्, जागिरबाट 1 रुपियाँ नलिकन निस्किने कानुन बनाइदिनुहोस् न। नेपालको कानुन स्ट्रङ कानुन छैन। नेपाल एउटा मात्रै त्यस्तो देश हो कानुन किन्न पाइने
कानुन नेपालमा किन्न पाइन्छ?
हो।
कस्ता कस्ता व्यक्तिले किन्न पाउँछन्?
जस्तो तस्करहरूले कानुन किन्छ, व्यापारीहरूले कानुनलाई किन्छ, उच्च लेभलको मान्छेले कानुन किन्छ।
व्यापारीहरूले।
कानुन दुईजना व्यक्तिले मिच्छ, एउटा जान्नेले मिच्छ, एउटा नजान्नेले मिच्छ। नजान्नेले नजानेर मिच्छ, जान्नेले यहाँबाट यसो गरेर चाहिँ म मिलाउँछु भनेर त्यसरी मिच्छ। वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ। यो देशको सबभन्दा खराब भनेको वकिल हो। त्यो मेरो भनाइ होइन हजुर, शम्भु थापाले बोलेको कुरा।